साथीहरू, भुन्टी सिरियलको गत हप्ता आएको भागमा गाउँले महिलाहरूले भुन्टीको धेरै बेइज्जत गरेका छन्। ओ साथीहरू, भुन्टी सिरियलको नयाँ आएको भागमा हामीले गाउँले महिलाहरूले भुन्टीको धेरै बेइज्जत गरेको देख्न सक्छौँ। हो साथीहरू, वास्तवमा ती गाउँले महिलाहरूले सुरुमा त भुन्टीलाई तीज मनाउनको लागि बोलाएका थिए, तर भुन्टीले भने तीज आउन त अझै हप्ता दिनभन्दा धेरै बाँकी छ, अनि अहिलेदेखि कहाँ तीज मनाउनु भनेर भुन्टी भने तीज मनाउनको लागि तयार भएकी थिएनन्। यता भुन्टीले यसरी तीज मनाउन नमानेको देखेर ती गाउँलेहरूले भने भुन्टीको धेरै बेइज्जत गर्न थाल्छन्। यसको बुढा सहरमा यति ठुलो बिजनेस चलाउँछ, तर पनि यो भने राम्रो लुगा लगाएर हिँड्दिन, यसरी झत्ते लुगा लगाएर हिँड्छ भन्दै ती महिलाहरूले भुन्टीको धेरै बेइज्जत गर्छन् भने अब तेरो बुढालाई भनेर राम्रो कपडा अनि गरगहना किन्न लगाउनु, त्यस पछाडि तीज मनाउन हामीसँग आउनु। तेरो बुढाले यत्रो बिजनेस चलाएको छ, तैँले यसरी झत्ते लुगा लगाएर हिँडिस् भने, नराम्रा लुगा लगाइस् भने तेरो बुढाले तँलाई छाड्दैला नि, त्यही भएर तैँले राम्रो लुगा लगा भन्दै ती गाउँले महिलाहरूले भुन्टीको धेरै बेइज्जत गरेको कुरा हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा देख्न सक्छौँ भने अर्कोतिर भुन्टीमाथि भुन्टीको ज्यान लिने योजनाले आक्रमण गर्ने प्रयास भएको पनि हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा देख्न सक्छौँ। हो साथीहरू, एकजना महिलाले भुन्टीलाई आफ्नो घरमै बोलाएर भुन्टीको ज्यान लिने योजनासहित भुन्टीमाथि आक्रमण गरेको कुरा पनि हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा देख्न सक्छौँ भने अर्कोतिर हामीले सुकुमाया तथा फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरको विषयमा कुरा गरिरहँदा सुकुमायाले भने अहिले फिल्म बनाउने बहानामा केटीहरूप्रति दुर्व्यवहार गर्ने, केटीहरूलाई नराम्रो नजरले हेर्ने अनि दुर्व्यवहार गर्न खोज्दै फिल्म खेलाउने भनेर यसरी झुटो आश्वासन दिने उक्त डिरेक्टर अनि प्रड्युसर दुवैजनालाई सुकुमायाले कानुनी रूपमा सजाएको पनि देख्न सक्छौँ। हो साथीहरू, अहिले भने सुकुमायाले फिल्म खेलाउने बहानामा धेरै केटीहरूलाई फसाएर उनीहरूप्रति दुर्व्यवहार गर्ने उक्त डिरेक्टर अनि प्रड्युसरले सजाय पाएका छन्। सुकुमायाले उनीहरूलाई सजाय दिएकी छिन्। आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के के हुन सक्छ त, आजको यो भिडियोमा हामी यसै विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने अनि आज आउने नयाँ भागमा के हुन्छ होला भन्ने विषयमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिन भने नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको भागमा यता भुन्टीमाथि ज्यान लिने कोसिसले आक्रमण भएको पनि देख्न सक्छौँ। हो साथीहरू, भुन्टी त घरको सामानहरू अनि फलफुलहरू किन्नको लागि बजार गएकी थिइन्। बजारमा ती सामानहरू किनेर भुन्टी घर फर्कनै लाग्दा यता एकजना महिला आएर भुन्टीलाई पछाडिबाट समात्छिन्। ती महिलाहरू कोही नभएर भूपेन्द्र अनि भुन्टीको झगडा पारिदिने, उनीहरूलाई समस्यामा पार्ने, घर झगडा पारिदिने, भुन्टीमाथि आरोप लगाउने त्यही भूपेन्द्रको घर नजिकै बस्ने त्यो मोटे छिमेकीको श्रीमती थिइन्। विगतमा पनि ती महिला र भुन्टीको झगडा परिसकेको थियो। त्यो महिलाको चरित्र राम्रो छैन भन्ने कुरा भुन्टीलाई थाहा थियो। त्यही भएर भुन्टीले भने ती महिलाले भनेको कुरा केही पनि मान्दिनन्। यता भुन्टीको हात समात्ने उक्त महिला या भनौँ त्यो मोटेको श्रीमतीले भने भुन्टीलाई आफ्नो घर जानको लागि भनेर भन्छिन्। तिमी जसरी पनि मेरो घर जानु पर्यो, त्यहाँनिर एउटा सानो काम परेको छ, जसरी पनि तिमी मेरो घर नै जानुपर्छ भनेर ती महिलाले भुन्टीलाई जबरजस्ती आफ्नो घरमा लग्छिन्। यी महिला तिनै थिइन् जुन व्यक्तिले भूपेन्द्रलाई यसरी फसाउने, भूपेन्द्रको व्यापार अनि बिजनेस घाटामा पारिदिने काम गरेको थियो। हो साथीहरू, यी महिला त्यही मोटे भूपेन्द्रको छिमेकीको श्रीमती हुन्। घर लगिसकेपछि उनले भुन्टीलाई त्यहाँनिर लिभिङ रुममा राख्छिन् अनि त्यहीँनिर आराम गर्नको लागि भनेर भन्छिन्। भित्र गएर उक्त महिलाले भने एउटा खुकुरी निकालेर ल्याउँछिन्। यता भुन्टीलाई लागेको थियो यी दिदी पक्कै सुध्रिन् क्या र विगतमा गरेको गल्तीको पश्चाताप गर्नको लागि मलाई यहाँ घरमा बोलाएकिन् होला भनेर भुन्टीले सोचिरहेकी थिइन्। तर भुन्टीको सोचाइ एकदमै गलत थियो। भित्रबाट ती महिला भने आफूसँग एउटा ठुलो खुकुरी लिएर आउँछिन्। ओ साथीहरू, ती महिलाले भने आफूसँग एउटा ठुलो खुकुरी लिएर भुन्टीलाई धम्की दिन थाल्छिन्। तँलाई के लागेको थियो?
मैले तँलाई मेरो घरमा सेवा दिनको लागि ल्याएको हो होइन, तेरो कारणले गर्दाखेरि मेरो श्रीमान अहिले जेलमा छ। अब तैँले थपक्क आफ्नो बयान फेर अनि मेरो श्रीमानलाई जेलबाट निकाल भन्दै यसरी ती महिलाले भने उल्टै भुन्टीलाई आक्रमण गर्ने कोसिस गर्छिन्। यता सुरुमा त भुन्टी धेरै डराउँछिन्। भुन्टीले के सोचेकी थिइन्, तर यहाँनिर त आफ्नै ज्यान खतरामा परेको कारणले गर्दाखेरि अवश्य भुन्टी डराउने त भइ नै हालिन्। भुन्टी धेरै डराइरहेकी थिइन्। अर्कोतिर ती महिलाले भने भुन्टीलाई धम्की दिँदै तैँले अब आफ्नो बयान फेरेर मेरो श्रीमानलाई जेलबाट निकालिनस् भने यही खुकुरीले तँलाई हानेर यही खुकुरीले आक्रमण गरी तँलाई म मार्छु भन्दै ती महिलाले भने भुन्टीलाई भनिरहँदा भुन्टीले भने निडरका साथ ती महिलालाई जवाफ दिन थाल्छिन्। तिम्रो श्रीमानको आफ्नै गल्ती छ, उसले आफूले गरेको गल्तीको कारणले गर्दाखेरि नै ऊ सजाय भोगिरहेको छ। यसरी म माथि आक्रमण गरेर केही हुँदैन। तिमीले ममाथि आक्रमण गरिहाल्यौ भने पनि जेल जाने तिमी हौ। तिम्रो बुढाभन्दा धेरै तिमी जेलमा बस्नुपर्छ अनि पछि त तिम्रै बुढाले अर्को केटीसँग बिहे गर्छ अनि एक्लै हुने भनेको त तिमी हौ। त्यही भएर मजाले सोच अनि यदि तिमी साँच्चै नै आफ्नो श्रीमानले गरेको गल्तीको सजाय तिमी यसरी दोहोऱ्याउन चाहँदैनौ अनि श्रीमानले गरे जस्तो गल्ती फेरि पनि गर्न चाहँदैनौ भने यसरी मलाई आक्रमण नगर भनेर भुन्टीले भन्छन्। यदि तिमी पनि आफ्नो श्रीमान जसरी नै जेलमा बस्नु मन छ भने मलाई आक्रमण गर्दा हुन्छ भनेर भुन्टीले त्यहाँ निडरका साथ ती महिलासँग कुरा गर्छिन्। यसरी आफू अगाडि खुकुरी लिएर कसैले डर देखाउँदा अनि मार्छु भनेर धम्की दिँदा पनि भुन्टी निडरका साथ ती महिलालाई जवाफ दिन् अनि आफू बाँच्न सफल भएको कुरा पनि हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। यता ती महिलालाई त लागेको थियो कि भुन्टीलाई मैले यसरी खुकुरी देखाएर डर देखाएँ भने भुन्टीले मैले भनेको मान्छे अनि बयान फेरेर मेरो श्रीमानलाई जेलबाट निकाल्छे भन्ने सोच ती महिलाको थियो। तर भुन्टीले त्यस्तो केही पनि काम गर्नेवाला थिएनन्। भुन्टीले न त बयान फेर्नेवाला थिइन् न त त्यो मोटेलाई जेलबाट निकाल्नेवाला थिइन्। भुन्टीले यति सजिलै आफ्नो बयान कहाँ फेर्थिन् र त्यो मोटेको कारणले गर्दाखेरि भुन्टीमाथि कति धेरै समस्याहरू आए। आफूले केही पनि नगर्दा पनि आफ्नै नन्द भूमिकामाथि दुर्व्यवहार गराउन खोजेको भन्दै आरोप लाग्यो। अर्कोतिर भुन्टीकै कारणले गर्दाखेरि घरभरि यो सबै घटनाहरू घटेको हो भन्ने यति धेरै आरोपहरू लागेका कारणले गर्दाखेरि भुन्टी अनि भूपेन्द्रको सम्बन्ध पनि त्यही मोटेको कारणले गर्दाखेरि बिग्रेको थियो। आखिर अन्तिममा सत्यको नै जित हुन्छ भने जसरी नै सुकुमाया पनि सहर आउँछिन् अनि सम्पूर्ण सत्य कुराहरू पत्ता लगाएर सुकुमाया, भूपेन्द्र, भुन्टी सबैजना मिलेर यसरी त्यो मोटे छिमेकी अनि अर्को विगतको बिजनेस पार्टनर त्यो शङ्करलाई कानुनी रूपमा सजाय दिएको हामीले देख्न सक्छौँ। अहिले त्यही मोटेकी श्रीमती भने आफ्नो श्रीमानलाई जेलबाट निकाल्नको लागि भनेर भुन्टीलाई आफ्नो घरमै बोलाएर यसरी ज्यान लिने धम्की दिइरहँदा पनि भुन्टी भने नडराइकन ती महिलासँग सम्पूर्ण कुराहरू गरेर आफू सकुशल बाँच्न सफल भएको कुरा हामीले देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर भुन्टीमाथि अहिले भने ती भुन्टीकै घर नजिकका महिलाहरूले भुन्टीको बेइज्जत गरेका छन्। भुन्टी त्यही घरको सामान किनेर आफ्नो कामतर्फ जाँदै हुन्छन् या भनौँ आफ्नो घरतिर जाँदै हुन्छन्। त्यही समयमा त्यहाँ गाउँमा भएका महिलाहरू भने भुन्टी भए ठाउँमा आएर भुन्टीलाई पनि आफूसँगै तिज मनाउनको लागि जाउँ भनेर भन्छन्। तर तिज आउन धेरै समय बाँकी थियो, जसकारण भुन्टी भने अहिले त तिज आउन धेरै समय बाँकी छ, त्यही भएर म जान्न, तपाईँहरू जानु भनेर भुन्टीले सुरुमा त सहजै रूपमा ती महिलाहरूलाई जवाफ दिएकी थिइन्। तर ती महिलाहरूले भने भुन्टीलाई भड्काउन थाल्छन्। तिम्रो बुढो सहरमा यति धेरै पैसा कमाउँछ अनि तिमी भने यस्तो कपडा लगाएर हिँड्छौ, तिमीले यसरी यस्तो कपडा लगाएर हिँड्यौ भने छोरा मान्छेले त अर्कैतिर आँखा लगाउँछन्, त्यही भएर तिमी राम्रो कपडा लगाऊ, आफ्नो श्रीमानले त्यति धेरै पैसा कमाएको छ, गरगहना किन, यसो भन्दै ती महिलाहरूले भने भुन्टीलाई भनिरहँदा भुन्टीले भने मलाई लाउन पुगेकै छ, त्यसमाथि पनि मलाई नयाँ नयाँ लुगा लाउनु छैन, मैले त आफ्नै श्रीमानलाई सहयोग गरेकी हुँ भन्दै भुन्टीले भने त्यहाँनिर ती महिलाहरूलाई भन्छन्। त्यहाँनिर भने भुन्टी अनि ती महिलाहरूको भनाभन समेत परेको थियो।
भुन्टी सिरियलको अर्कोतिर अहिले भने हामीले भूमिकाको विषयमा कुरा गरिरहँदा भूमिका गाउँ पुगेको कुरा पनि हामीलाई थाहा छँदैछ। हो साथीहरू, अहिले भने भूमिकाले आफ्नी भाउजू भुन्टीसँग माफी समेत माग्नु परेको छ। भूमिकाको रिस अनि उनको घमण्डको अगाडि कसैको केही पनि लाग्दैन थियो। भुन्टीमाथि आफ्नै नन्दलाई दुर्व्यवहार गराउन खोजेको भन्ने आरोप लागिरहँदा भुन्टीले आफूमाथि लागेका उक्त सम्पूर्ण आरोपहरू झुटा हुन् भनेर भनिरहेकी थिइन्। तर भुन्टीको कुरा कसैले पनि पत्याएनन्। सबैजनाले भुन्टीलाई दोषी सम्झेर भुन्टीले नै यो सबै घटनाहरू घटाएकी हो, त्यही भएर भुन्टीले कानुनी रूपमा सजाय पाउनुपर्छ भनेर भनिरहे। भुन्टीको कुरा कसैले पनि पत्याएका थिएनन्। तर अन्तिममा सुकुमाया आएर सम्पूर्ण सत्य कुराहरू प्रमाणित गरिदिन्छन्। वास्तवमा भुन्टी निर्दोष छिन्, भुन्टीले त्यस्तो केही पनि गरेकी छैनन् भन्ने कुरा यता सुकुमायाले प्रमाणित गरिसकेपछि भूपेन्द्र, भीम सबैजना घर परिवारका सदस्यले भुन्टीसँग माफी मागेर सम्बन्ध राम्रो त बनाएका छँदै थिए, तर यता भूमिकाले भने अझै पनि आफ्नो रिस र घमण्ड देखाएर बसिरहेकी थिए। म भुन्टीसँग माफी माग्दै माग्दिनँ, यसले मलाई कति धेरै कुटेकी छे, यसले चाहिँ उल्टै मसँग माफी माग्नुपर्छ भनेर भनिरहेकी थिइन्। यसरी भने भूमिकाले आफ्नी भाउजूसँग माफी त मागिनन्, तर अन्तिममा गएर जसरी पनि भूमिकाले आफ्नी भाउजूसँग माफी भने माग्नै पर्छ। गाउँ जाने बेलामा भने यता भूमिकाका दाईहरूले भूमिकालाई आफ्नी भाउजूसँग माफी माग्नको लागि भनेर थर्काउँछन्। तेरो कारणले गर्दाखेरि भाउजूले कति धेरै पटक दुःख पाइन्, त्यही भएर थपक्क भाउजूसँग माफी माग अनि भाउजूसँगको आफ्नो सम्बन्ध सुधार भनेर भन्छन्। जसकारण अहिले भने भूमिकाले आफ्नी भाउजू भुन्टीसँग माफी मागिसकेपछि मात्र गाउँ गएकी छिन्। यता गाउँ गइसकेपछि पनि भूमिकाको धेरै मान्छेहरूले कुरा काट्न थालेका छन्। ओ साथीहरू, अहिले भने भूमिकाको कुरा गाउँलेहरूले धेरै काटेको पनि हामीले देख्न सक्छौँ। गाउँलेहरू सबैजनाले सम्पूर्ण कुराहरू थाहा पाइसकेका छन्। वास्तवमा भूमिकाले आफ्नी भाउजूलाई फसाएकोदेखि लिएर भूमिकामाथि दुर्व्यवहार भएको यी सम्पूर्ण कुरा गाउँलेहरूले थाहा पाएका हुन्छन् अनि गाउँलेहरूले भूमिकालाई गाउँमा देखिसकेपछि कुरा काट्न थाल्छन्। धेरै गाउँले महिलाहरूले त यो भूमिका त कस्ती खालकी रहेछ, केटाहरूको पिछा गर्दै आफै हिँडी अनि यही माथि दुर्व्यवहार भइसकेपछि यसले आफ्नी भाउजूलाई फसाई। धन्न भुन्टीकी मितिनी सुकुमाया अलिकति बाठी जान्ने अनि बुझ्ने भएको कारणले गर्दाखेरि मात्र भुन्टी निर्दोष साबित भई, नत्र भने त यो बालकुमारी र भूमिका मिलेर भुन्टीलाई फसाउने रहेछन् भन्दै उनीहरूले भूमिकाको विषयमा कुरा गर्छन् भने भूमिकामाथि घटेको घटनाको विषयमा पनि सबै गाउँलेहरूले थाहा पाइसकेका थिए। त्यही भएर सबै गाउँलेहरूले त्यहाँनिर भूमिकालाई हेर्दै हाँस्दै गर्दै हिँड्छन्। उनीहरूले खासमा भूमिकाको बेइज्जत समेत गर्छन्। यही कारणले गर्दाखेरि अहिले भने भूमिका एक्लै परेकी छिन् या भनौँ भूमिकाको धेरै बेइज्जत गाउँमा भएको छ। बालकुमारीले भने आफ्नी छोरी भूमिकालाई बिहेको विषयमा कुरा गर्नको लागि सहरबाट गाउँ बोलाएकी थिइन्। भूमिकासँग बिहे गर्नको लागि एकजना धनी केटाले प्रस्ताव लिएर आएको हुन्छ। त्यही भएर यस्तो केटासँग जसरी पनि मैले आफ्नी छोरीको बिहे गरिदिनुपर्छ भन्ने सोचाइका कारणले गर्दाखेरि बालकुमारीले आफ्नी छोरी भूमिकालाई भने गाउँ बोलाएकी हुन्। भूमिका पनि गाउँ आएकी छिन्, तर गाउँलेहरूले यसरी कुरा काटेको देखेर भूमिकालाई धेरै रिस उठ्छ। भुन्टी सिरियलको अर्कोतिर यता भूपेन्द्रको विषयमा कुरा गरिरहँदा भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाईको सम्बन्ध भने पैसाकै कारणले गर्दाखेरि बिग्रेको छ। हो साथीहरू, भूपेन्द्रले सहरमा चलाएको त्यो बिजनेस अनि बनाएको घर दाईकै पैसाको कारणले गर्दाखेरि हुन्छ। भूपेन्द्रका जेठा दाई भुवन भने लामो समय आफ्नो परिवारसँग विदेशमा नै बसेर काम गर्ने गर्थे। यही कारणले गर्दाखेरि उनले धेरै पैसा पनि कमाएका हुन्छन्, तर उनले त्यो सबै पैसा आफ्नो माइलो भाइ भूपेन्द्रलाई दिएका थिए। भूपेन्द्रले पनि केही बुझेर कहीँ राम्रो ठाउँमा लगानी गर्छ होला भनेर सोचेर उनले यो पैसा भूपेन्द्रलाई दिएका हुन्छन्। भूपेन्द्रले त्यो सम्पूर्ण पैसा आफ्नो बिजनेस या मार्टमा भनौँ त्यहाँनिर लगानी गरे, तर अहिले भने भूपेन्द्रले चलाएको त्यो सम्पूर्ण बिजनेस घाटामा गइसकेको छ। यता जेठा दाइले जब भूपेन्द्रसँग व्यापार अनि बिजनेसको विषयमा कुराकानी गर्छन् अनि सम्पूर्ण सत्य कुराहरू थाहा पाउँछन्, उनी रिसले आगो हुन्छन्। अहिले मैले त्यत्रो हालिदिएको पैसा सबै घाटामा डुबिसक्यो भन्ने कुरा थाहा पाउने बित्तिकै भूपेन्द्रका जेठा दाई धेरै रिसाउँछन्। ऊ यति धेरै रिसाउँछन् कि उनीहरूको झगडा समेत पर्न खोज्छ।
विदेशबाट आउने बित्तिकै भुवनकी श्रीमती श्रेयाले त अब हामीले भाइलाई त्यत्रो सहयोग गरिहाल्यौँ, अब त भाइले हाम्रो पैसा फिर्ता दिनुहुन्छ होला, चाँडै पैसा फिर्ता माग्नुपर्छ भनेर श्रेयाले भने भनिरहेकी थिइन्। यसरी उनले भनिरहँदा पनि त्यहाँनिर जेठा दाइले भने सम्पूर्ण कुराहरू सामान्य होस् भन्ने कुरा कुट्छन्। अनि सबै कुराहरू सामान्य भइसकेपछि, भूमिका पनि सामान्य भइसकेपछि अनि भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा पनि प्रमाणित भइसकेपछि उनले भने भूपेन्द्रसँग व्यापार र बिजनेसको विषयमा कुरा गरेका हुन्छन्। जब भूपेन्द्रले सम्पूर्ण सत्य कुराहरू बताउँछन् तब भने जेठा दाई धेरै रिसाउँछन्। तैँले त यत्रो करोडौँ लगानी गरेर हजारौँ पनि जम्मा गर्न सकिनछस्, कसरी चलाउँछस् बिजनेस? तेरी भाउजूले मलाई नेपाल आउने बित्तिकै पैसा फिर्ता माग्नु भनेर भनिरहेकी थिए, अब मैले तेरी भाउजूलाई के जवाफ दिनु भन्दै यसरी त्यहाँनिर भने भूपेन्द्रका जेठा दाई भूपेन्द्रसँग धेरै रिसाउँछन् भने भूपेन्द्रले त्यहाँनिर आफ्नो जेठो दाईलाई सम्झाइ बुझाइ गर्ने पनि कोसिस गर्छन्। उनले आफ्नो जेठो दाईलाई सम्झाउँदै मैले हार नै खान्छु भनेर व्यापार अनि बिजनेस चलाएको त थिइनँ, तर परिस्थितिका कारणले गर्दाखेरि यस्तै भयो। कहिले आफ्नै घर परिवारमा झगडा हुने यस्तो समस्या आउने हुन्थ्यो त कहिले यसरी मलाई बिजनेस पार्टनरहरूले धोका दिए, यही कारणले गर्दाखेरि व्यापार अनि बिजनेस घाटामा गएको हो भनेर यसरी भूपेन्द्रले आफ्नो जेठो दाईलाई भन्छन् अनि सम्झाउने कोसिस गर्छन्। जति नै सम्झाउँदा पनि त्यहाँनिर भने जेठा दाईको मन शान्ति हुनेवाला थिएन। भीमले पनि दुईजना दाजुभाइको सम्बन्ध राम्रो पार्नुको सट्टामा उल्टै दुईजनाको झगडा पारिदिने कोसिस गरे। ओ साथीहरू, भीमले आफ्नो जेठो दाई भए ठाउँमा गएर तपाईँले ऊ बेला भूपेन्द्रलाई विश्वास गरेर निकै ठुलो गल्ती गर्नुभयो, तपाईँले त्यति बेला मलाई पनि केही पैसा दिनुभएको थियो भने तपाईँको पैसा डुब्दैन थियो होला। दाइले त्यो पैसा डुबाए तापनि म तपाईँको पैसा उकास्न सक्थेँ, तर त्यो बेला मलाई गन्दै गर्नु भएन अनि दाइलाई मात्र त्यत्रो लगानी गरिदिनु भयो, तर अहिले भने हेर्नु त दाइले सम्पूर्ण पैसा डुबाएर सबै पैसा सकाइसकेका छन् भन्दै त्यहाँनिर भने भीमले आफ्नो जेठो दाइलाई भन्छन् अनि भड्काउने काम गर्छन्। दाइ कहिले बिजनेस चलाउनुको सट्टा कहिले केटीहरू भेट्न त कहिले भाउजूलाई फकाउनको लागि गाउँ समेत जानुहुन्थ्यो। यही कारणले गर्दाखेरि दाइले चलाएको बिजनेस घाटामा गएको हो। सहरमा बिजनेस भएर के गर्नु, सम्पूर्ण जिम्माहरू स्टाफलाई दिएपछि कहाँबाट व्यापारमा फाइदा हुन्छ त, व्यापार त घाटामा जाने भइहाल्यो नि भन्दै यसरी उनले त्यहाँनिर भने आफ्नो जेठो दाइको झगडा पारिदिने कोसिस गर्छन्। यसरी भीम अहिले भने दुश्मन बनेर निक्लिरहेका छन्। वास्तवमा भीम विगतमा पनि आफ्नो छुट्टै व्यापार अनि बिजनेस होस् भन्ने चाहन्थे, तर भीमलाई कसैले पनि पैसा दिँदैनन् अनि कसैले लगानी गरिदिँदैनन्। यसैको रिसमा आएर भीमले अहिले भने यसरी आफ्नो जेठो दाजु भूपेन्द्रको विरुद्धमा कुरा लगाउने भड्काउने काम गरिरहेको हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा देख्छौँ भने भुन्टी सिरियलको अर्कोतिर हामीले सुकुमायाको विषयमा कुरा गरिरहँदा सुकुमाया भने अब सधैँको लागि गाउँ जाने भनेर फर्किसकेकी थिइन्। ओ साथीहरू, सुकुमायालाई लागेको थियो सहर आइसकेपछि फिल्मको हिरोनी बन्न सजिलो छ भन्ने सोच सुकुमायाको थियो, तर सुकुमायाले सोचे जस्तो केही पनि हुँदैन। सुकुमायाले फिल्म खेल्ने अवसर त पाएकी थिइन्, तर उक्त फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले भने सुकुमायालाई छोटो कपडा लगाएर आउनुपर्छ भनेर भनेका थिए। यही कारणले गर्दाखेरि सुकुमायाले भने फिल्म नखेलिकन गाउँ फर्किने निर्णय लिएको कुरा हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा देख्न सक्छौँ। सुकुमायाले भने अब सहर जाने अनि फिल्मको अडिसन दिएर फिल्म खेल्ने अनि हिरोनी बन्ने भन्ने सोचेर सुकुमाया भने सहर आएकी थिइन्, तर सहरमा भने सुकुमायाले सोचे जस्तो केही पनि हुँदैन। ओ साथीहरू, सुकुमायाले भने सहरमा आएर सजिलै हिरोनी बन्न सक्छु भन्ने सोचेकी थिइन्, तर उक्त डिरेक्टर अनि प्रड्युसरले भने नराम्रो नजर लगाइरहेका हुन्छन्। फिल्मको अडिसन दिनको लागि आउँदा पनि ती डिरेक्टर अनि प्रड्युसरले भने सुकुमायालाई छोटो कपडा दिन्छन्, भोलि तिमी अडिसन दिनको लागि यही कपडा लगाएर आउनुपर्छ भनेर भनेका थिए। तर सुकुमाया जस्तो नेपाली समाजमा राम्रो प्रभाव छोड्ने मान्छेले कहाँ त्यस्तो छोटो कपडा लगाएर आउँथिन् र भोलिपल्ट सुकुमाया फिल्मको अडिसन दिन त आउँछिन्, तर सुकुमायाले भने ती डिरेक्टर अनि प्रड्युसरले दिएको कपडा लगाउँदिनन्। ती डिरेक्टर अनि प्रड्युसरले दिएको कपडा छोटो भएका कारणले गर्दाखेरि सुकुमायाले त्यहाँनिर नेपाली सारी अनि चोलो लगाएर आएकी थिइन्। सुकुमायाले त्यसरी नेपाली लुगा लगाएर आएको देखेर अनि यसरी छोटो कपडा नलाएको देखेर उक्त डिरेक्टर अनि प्रड्युसर भने सुकुमायासँग धेरै रिसाउँछन्। हामीले भनेको कपडा तिमीले किन नलगाएकी? यदि तिमी साँच्चै नै हामीले बनाएको फिल्ममा अभिनय गर्न चाहन्छौ, फिल्म खेल्न चाहन्छौ भने हामीले जुन फिल्म जुन कपडा तिमीलाई दिन्छौ तिमीले त्यही कपडा लगाउनुपर्छ, नत्र भने तिमीले फिल्म खेल्न पाउँदैनौ भन्दै ती डिरेक्टर अनि प्रड्युसरले भने त्यसरी सुकुमायालाई भन्छन्। तर सुकुमाया कहाँ त्यसरी छोटो कपडा लगाएर फिल्म खेल्न तयार हुन्थिन् र सुकुमाया भने फिल्म खेल्न तयार हुँदैनन्। सुरुमा त सुकुमायाले उक्त डिरेक्टर अनि प्रड्युसरलाई राम्रोसँग सम्झाइ बुझाइ गर्छिन्। नेपाली फिल्म भइसकेपछि सम्पूर्ण नेपालीहरूले हेर्न मिल्ने होस्, त्यसमाथि पनि नेपाली फिल्ममा त नेपाली पोसाक लगायो भने राम्रो हुन्छ अनि लुगा कपडा छोटो किन लगाउनु, त्यसले नकारात्मक सन्देश दिन्छ। लामो कपडा लगाएर पनि फिल्म खेल्दाखेरि चाहिने भनेको अभिनय गर्न सक्ने क्षमता हो, म अभिनय गर्न सक्छु। यसो भन्दै सुकुमायाले के भनेकी थिइन्, उता फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसर भने रिसले आगो भएर सुकुमायालाई गाली गर्न थाल्छन्। फिल्म बनाउने विषयमा तिमीले के जानेकी छौ? तिमीले हामीलाई कस्तो फिल्म बनाउनु पर्छ, कसरी फिल्म बनाउनु पर्छ भन्ने विषयमा कुनै पनि ज्ञान दिन आवश्यक छैन। यदि तिमी साँच्चै नै हामीले बनाएको फिल्ममा अभिनय गर्न चाहन्छौ भने हिजो जुन कपडा हामीले दिएका थियौँ त्यही कपडा तिमीले लगाएर आउनुपर्छ। यदि तिमी यो कुरा मान्दैनौ भने तिमी यसरी फिल्म खेल्न पाउँदैनौ भन्दै ती डिरेक्टर र प्रड्युसरले सुकुमायालाई गाली गर्न थाल्छन्। यही बेला सुकुमायाले उक्त डिरेक्टर अनि प्रड्युसरको असली नियत के हो भन्ने कुरा पत्ता लगाइहाल्छिन्। वास्तवमा फिल्म खेल्ने बहानामा उनीहरूले आफूप्रति नराम्रो नजर लगाइरहेका छन्, कुदृष्टि लगाइरहेका छन् भन्ने कुरा सुकुमायाले थाहा पाउँछिन्। त्यहाँ फिल्म खेल्ने अवसर मिलेका कारणले गर्दाखेरि अन्य धेरै केटीहरू पनि आएका हुन्छन्। उक्त केटीहरूले पनि त्यहाँनिर छोटो कपडा लगाएर आएका थिए। सुकुमायाले भने ती केटीहरूलाई पनि सम्झाइ बुझाइ गर्ने कोसिस गर्छन्। मैले तिमीहरूलाई फिल्म नखेल भनेर भन्न खोजेको त होइन, तर यो डिरेक्टर अनि प्रड्युसरको नियतमा मलाई शङ्का लागेको छ। त्यसमाथि पनि यसरी छोटो कपडा लगाएर फिल्म खेल्यौ भने तिमीहरूको धेरै बेइज्जत हुन्छ। सोच त, पछि तिमीहरूको आमा बुवाले तिमीहरूलाई यसरी छोटो कपडा लगाएर फिल्म खेलेको देख्नुभयो भने के सोच्नुहुन्छ होला। त्यही भएर यदि तिमीहरू मैले भनेको मान्छौ भने यसरी छोटो कपडा लगाएर फिल्म नखेल। फिल्म खेल्ने नै हो भने नेपाली समाजमा राम्रो सन्देश दिने फिल्म खेल जसले सबैजनालाई सकारात्मक प्रभाव पारोस्, तिमीहरू पनि अनि असल तरिकाले चर्चित हुन्छौ भन्दै सुकुमायाले त्यहाँनिर धेरै केटीहरूलाई सम्झाइ बुझाइ गर्छिन्। सुकुमायाले सम्झाइ बुझाइ गरेको कुरा ठिक हो भन्ने सोचेर फिल्म खेल्नको लागि भनेर आएका धेरै केटीहरू फिल्म नखेलिकन गाउँ आफ्नै घरतिर फर्किने निष्कर्ष लिन्छन् भने त्यहाँमध्ये एकजना केटी भने म त फिल्म खेल्नको लागि आएकी हो, फिल्म खेल्छु, हिरोनी बन्छु भनेर म सहर आएकी हो, डिरेक्टर अनि प्रड्युसरले जे भन्छन् म त्यही मान्न तयार छु, तर म त जसरी पनि फिल्म खेल्ने अनि हिरोनी बन्ने भनेर उक्त केटीले भने भन्छिन्। सुकुमायाले सम्झाइ बुझाइ गर्दा पनि उक्त केटी भने म त डिरेक्टर र प्रड्युसरले जे भन्छन् त्यही मान्छु अनि फिल्म खेल्छु भनेर भनिरहेकी थिइन्। सुकुमाया आफै पनि फिल्म नखेल्ने निर्णय लिएर गाउँ फर्किने निष्कर्ष लिन्छिन्। ओखलेसँग कुराकानी गर्दा सुकुमायाले भने ओखलेलाई जवाफ दिँदै मलाई लागेको थियो यो फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले त मलाई मेरो अभिनय गर्न सक्ने क्षमताको आधारमा छानेका होलान् भन्ने लागेको थियो, तर यिनीहरूले त म प्रति नराम्रो नजर लगाइरहेका रहेछन्। फिल्म खेल्ने बहानामा म लगायत अन्य धेरै केटीहरूलाई त्यहाँनिर फसाउन खोजिरहेका रहेछन् भन्ने कुरा सुकुमायाले ती आफ्नो श्रीमानलाई भन्छिन् भने सुकुमाया अनि ओखले अब भने गाउँ फर्किने भएका छन्। अब फिल्म खेल्नको लागि गएकी सुकुमाया फिल्म नै नखेलिकन गाउँ फर्की भन्ने कुरा सुनिसकेपछि आमा बुवा रिसाउनुहुन्छ होला, त्यही भएर आमा बुवालाई केही कुराहरू केही उपहार लगाऊ, त्यस पछाडि हामी गाउँ जानुपर्छ भनेर ओखले अनि सुकुमाया दुवैजनाले निर्णय लिन्छन्। उनीहरू भने गाउँमा आफ्नो आमा बुवा सासू ससुराको लागि कपडा किन्नको लागि जान्छन्। त्यही क्रममा उता फिल्म खेल्न तयार भएकी उक्त केटी भने बचाउ बचाउ भन्दै ओखलेमाथि ठोकिन पुग्छिन्। वास्तवमा फिल्म खेल्ने झाँसा दिएर ती डिरेक्टर अनि प्रड्युसरले भने त्यो केटीलाई होटलमा लगेर दुर्व्यवहार गर्न खोजेका हुन्छन्। त्यहीँबाट बाँचेर उक्त केटी भाग्दै ओखलेसँग ठोकिन पुग्छिन्। सुकुमायाले पनि यो देखिसकेपछि सुकुमायाले सम्पूर्ण कुराहरू ती महिलालाई सोध्छिन्, के भएको थियो भनेर सम्पूर्ण कुराहरू सोधिसकेपछि सुकुमायाले पनि सम्पूर्ण सत्य कुराहरू थाहा पाउँछिन्। फिल्म खेलाउने बहानामा ती डिरेक्टर अनि प्रड्युसरले केटीलाई फसाएर केटीप्रति दुर्व्यवहार गर्न खोजिरहेका छन् भन्ने कुरा सुकुमायाले पत्ता लगाउँछिन् भने उता होटलमा बसिरहेका डिरेक्टर अनि प्रोड्युसरमध्ये प्रोड्युसर धेरै डराइरहेको थियो। त्यो केटी हाम्रो कब्जाबाट भागी, यदि त्यो प्रहरीमा गएर हाम्रो नाम लिई भने हामी त बर्बाद हुन्छौँ भन्दै त्यो प्रोड्युसर डराइरहेको थियो। तर डिरेक्टर भने केही पनि डराएको थिएन। यसरी मैले धेरै केटीहरूलाई यस्तो गरिसकेँ तर कसैले पनि प्रहरीमा जाने हिम्मत नै गरेन, त्यही पनि हामीले त्यस्तो केही पनि गरेका छैनौँ भनेर भन्नुपर्छ, केही पनि हुँदैन, तपाईँ नडराउनु भनेर त्यो डिरेक्टर भने भनिरहेको थियो। सुकुमाया भने त्यही केटीलाई लिएर डिरेक्टर अनि प्रोड्युसरको अफिसमा पुग्छिन्। त्यहाँ पुग्दा उनीहरू रक्सी खाइरहेका थिए भने सुकुमायालाई आफ्नो अफिसमा देखेर डिरेक्टर अनि प्रोड्युसरले सुकुमायालाई गाली गरेर आफ्नो अफिसबाट निक्लेर जानको लागि भन्छन्, तर सुकुमाया जाँदै जाँदिनन्। यही समयमा त्यो डिरेक्टरले भने सुकुमायालाई प्रहरी बोलाएर जेल हाल्छु तथा पक्क मेरो अफिसबाट निक्लेर जा भनेर सुकुमायालाई धम्की दिन थाल्छ। तर सुकुमायाले भने अगाडि नै प्रहरीलाई आफूसँगै लिएर आएकी थिइन्। डिरेक्टर अनि प्रोड्युसरले जब प्रहरीलाई देख्छन् उनीहरू छक्क पर्छन् भने डराउन थाल्छन्। यसरी फिल्म खेलाउने बहानामा केटीहरूप्रति नराम्रो नजर लगाउने, दुर्व्यवहार गर्न खोज्ने ती दुवै डिरेक्टर अनि प्रोड्युसरले अहिले भने कानुनी रूपमा सजाय पाएका छन् या भनौँ उनीहरू अहिले भने जेल गइसकेका छन्। साथीहरू, अब कुरा गरौँ भुन्टी सिरियलको अब आउने नयाँ भागमा के हुन सक्ला भनेर। भुन्टी सिरियलको नयाँ आउने भागमा हामीले यता भूमिकाको बिहेको विषयमा कुरा अगाडि बढेको देख्न सक्छौँ भने अर्कोतिर भूपेन्द्रका जेठा दाई भुवन अनि भूपेन्द्रको एकदमै ठुलो झगडा पनि पर्न सक्छ। भूपेन्द्रसँग कुनै पनि पैसा छैन, कसरी दाईको पैसा फिर्ता तिर्ने, दाईसँग सम्बन्ध सुधार्ने, व्यापार अनि बिजनेसलाई फाइदामा पुर्याउने भन्ने सोच भूपेन्द्रसँग त छ, तर कसरी गर्ने यो सम्पूर्ण कुरा भन्ने भूपेन्द्रलाई केही पनि थाहा छैन। अनि मुख्य कारण हो पैसाको अभाव। पैसाको अभावका कारणले गर्दाखेरि अहिले भूपेन्द्र अनि भूपेन्द्रको दाईको सम्बन्ध धेरै बिग्रदै गइरहेको छ। नयाँ आउने भागमा हामीले भूपेन्द्र अनि भूपेन्द्रका जेठा दाईको भने झगडा परेको पनि देख्न सक्छौँ। साथीहरू, आज आउने भुन्टी सिरियलको नयाँ भाग तपाईहरुलाई कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू लेख्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।